दर्शकवृन्द, एकपल्ट तपाईहरुले यो दृश्यलाई हेर्नुहोस्। तपाईहरुलाई हामी देखाइरहेछौँ यो दृश्य कालिम्पोङको 10 माइलको हो। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जुन प्रकारले सडकको किनारामा मैला थुप्रिएको छ, यसले कालेबुङ सहरलाई कति दुर्गन्धित बनाएको होला। कालिम्पोङ नगरपालिकाले मैला फ्याँक्ने ढ्वाङ राखे तापनि मानिसहरूले सडकको बीचमै मैला फ्याँक्दाखेरि कालिम्पोङ सहरलाई कति फोहोर देखिन्छ भन्ने कुरा यहाँबाट थाहा लाग्छ। आखिर कहाँबाट आउँछ यो मैला? किन यो मैला व्यवस्थित भएको छैन? यो एउटा ठुलो प्रश्न बन्न जान्छ। तपाईहरुलाई हामी जानकारी गराउन चाहन्छौँ, यो कालिम्पोङको 10 माइलको फाटक नजिकको यो दृश्य हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ मैला फ्याँक्ने ढ्वाङ राखिएको छ, तरै पनि मैला सडकमा छरबर भएको छ। दशैंको मुखमा कालिम्पोङ सहरको स्थिति यस्तो छ। सडकको माथिल्लोपट्टि दुर्गा पूजा आयोजना गरिएको छ भने तल्लोपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ जताततै फोहोर फ्याँकेर कालिम्पोङ सहरलाई नै दुर्गन्धित बनाइएको छ। यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ कालेबुङको 10 माइलको शर्मा नर्सिङ होमको अगाडिको दृश्य हो। आखिरी किन मान्छेले सडकमा मैला फ्याँक्छन्? मैला फ्याँक्ने ढ्वाङ राखिदिए तापनि उक्त जग्गाको किन प्रयोग नगरेर सडकलाई यसरी दुर्गन्धित बनाउँछन्? यो ठुलो एउटा प्रश्न चिन्ह बनिन जान्छ। तपाईहरुलाई हामी यो दृश्य देखाइरहेछौँ। फेरि पनि भन्छौँ, कालिम्पोङको 10 माइलको यो दृश्य हो। यस्ता दृश्य त कालिम्पोङको चारैपट्टि नै फिलहाल देख्नमा पाइन्छ।